डल्लाकोटी होइन हजुर?
हो।
ए अनि सुन्नु न, तपाईँको लोथर मनहरी है तपाईँको घर?
हो।
यहाँ नागरिक बचाउ महाअभियान चितवन जिल्लामा तपाईँको चाहिँ अलि अगाडि केही समय अगाडि हजुरको चाहिँ यहाँ उजुरी परेको थियो अन्जु उप्रेती नामबाट है।
हजुर।
अनि तपाईँले उहाँको त 3 कट्ठा जग्गा 3 लाख रुपियाँमा खाइदिनु भयो, अनि अरू बाँकी 40 लाख पनि पैसा खाइदिनु भयो रे, के हो त नि यो कुरा, के हो स्पष्ट भन्नुहोस् त।
त्यसरी खान सक्छ अहिलेको जमानामा?
त्यही त, अब उहाँको कुरा सुन्यौँ हामीले एक पक्ष, तपाईँको कुरा पनि सुन्नु पर्यो, तपाईँ एकचोटि अफिसमा पनि आउनु पर्यो। सुरुमा अहिले थोरै कुरा गर्नुहोस्, हजुरले चाहिँ के गर्नुभयो हो उहाँको हकमा चाहिँ?
अब यो चाहिँ हजुरलाई थाहा छैन होला, थाहा छैन अफिसमा को को कहिले सरुवा हुन्छ, को के हुन्छ, त्यो थाहा छैन। योभन्दा 7 वर्ष अगाडिदेखिको कुरा हो।
हजुर।
यो कुराहरू लेनदेन सबै गरेर उसले मुद्दा मामलो के अरे लोथरको वडा कार्यालयमा 3 महिना, भण्डारा नगरपालिकामा 3 महिना, अनि यो प्रशासन कार्यालय, सिडिओ कार्यालय, अड्डा, अदालत सबै कमल पाठक मेरो वकिल, उनीहरूको वकिल पत्री के हो होइन, त्यो सबै लगाएर अनि त्यहाँबाट सबै कुरा भएर फैसला भएर फेरि अन्जु उप्रेती हेटौँडा गएर अदालतमा मुद्दा दिएर त्यहाँ पनि फैसला भएर बसेको हो, लेनदेन गरेको हो।
हजुर। हजुर। ए अँ। हजुर। हजुर।
होइन,
हजुर।
7 वर्षसम्म एउटैमा किन्दैन।
हजुर।
र मेरो घरमा मैले त्यसले लेनदेन गरेको के प्रमाण छ, तैँले दिदी भने तेरो के प्रमाण छ भन्नुहुन्छ भने मसँग कागज छ।
हजुर।
अहिले म सिएमसी हस्पिटलमा खुट्टामा एमआरआई गर्न बसिरहेको छु, कालो फुटेर।
ए सिएमसीमा हुनुहुन्छ?
हजुर, म त्यहाँ हस्पिटलमा छु, म त्यहाँ निस्किन पनि सक्दैन।
हजुर।
अनि तपाईँलाई चाहिन्छ भने कहिले भरे भोलितिर कहिले त्यहाँनिर वाट्सएपमा हाल्नुपर्छ, के गर्नुपर्छ, म एक्लै हो, त्यो त धेरै फौजी छ त्यसको।
हजुर।
त्यो राम्रो मान्छे, म त नराम्रो मान्छे, तर मसँग सबै प्रमाण छ। त्यसको कामै त्यही हो, त्यो मात्रै काम हुन्छ। 7 वर्ष अगाडिदेखि मुद्दा मामलो गरेको त्यसको काम त्यही हो। बुझ्नु लोथरकोतिर नि आएर त्यसको काम त्यही हो।
होइन, यस्तो हो, अब कसको काम के हो भन्दा पनि
अदालतबाट जितेर गइसकेको छ, त्यो काम त उहाँ काठमाडौँ गएर अदालतले बोलायो भने जान्छु, नत्र मेरो जान जरुरी छैन। तपाईँलाई चाहिन्छ प्रमाण भने देखाउन सक्छु, त्यति मात्रै हो मलाई थाहा भएको।
उहाँ त अनि यस्तो के, उहाँ त तपाईँको चाहिँ उहाँले भनेको कुरा अनुसार त हामीले तपाईँलाई दोषी देखाउन अहिले तुरुन्तै सकिँदैन, तर तपाईँ पहिला आएर तपाईँको चाहिँ कुरा बुझ्नु पर्यो हामीले तपाईँको पक्षमा पनि। तपाईँले अहिले उहाँलाई दोष देखाइरहनु भएको छ, उहाँले तपाईँलाई दोष देखाइरहनु भएको छ, एक न एक ठाउँमा त गल्ती छ, एक न एक ठाउँमा एक न एकजना त पीडामा अन्यायमा परेकै छ होइन?
त्यो प्रहरी कार्यालयमा हो कि इलाका के भन्छ त्यसले, त्यो त पढे लेखा मान्छे सर, म त पढे लेखा छैन।
हजुर।
त्यो के भन्छ, त्यो ठाउँमा त दसौँपल्ट हाजिरी भएर छोडेको केश कुमारीको झन्डा पल्टाउनुहोस् कति वर्ष अगाडिको चौकीमा त्यहाँ गएर कार्यालयमा गएर
हजुर, होइन कहीँ जानु परेन, तपाईँको चाहिँ के हो खासमा कुरा चाहिँ प्रसङ्ग बताउनुहोस् न मलाई।
मेरो मैले यति हो लेनदेन गरेको हो, लेनदेन गरेको हो।
के लेनदेन गर्नुभयो? के लेनदेन?
अनि मैले त्योसँग लेनदेन छैन,
चामलसँग गहुँ साट्नुभयो कि धानसँग मकै साट्नुभयो कि के चाहिँ लेनदेन गर्नुभयो त नि?
पैसा र खेत लिएको हो, लेनदेन गरेको हो।
पैसा र खेत, कति पैसामा कति खेत लिनुभयो?
नखत कारोबारको कागज छ सर।
कति पैसामा कति खेत लिनुभयो?
धान र मकैको कुरा नगर्नुहोस्, धान र मकैको कुरा नगर्नुहोस्, नखत पैसामा कारोबार गरेको प्रमाण छ।
ल ठिक छ, त्यही त लेनदेन गरे भन्नुभयो, लेनदेन त हरेक कुराको हुन्छ नि त, त्यो भएर स्पष्ट भन्नुहोस् भने।
होइन, पैसामा खेत किनेको,
पैसामा खेत किन्नुभयो, कति पैसामा कति खेत किन्नुभयो?
पैसाको खेत किनेको छ। मलाई इच्छा विधि म बिरामी हुन्छु, बोल्न आवश्यक पनि छैन। मेरो प्रमाण लिन मलाई बोलाउनु छ भने त्यसको बाँकी काठमाडौँको अदालत हो, त्योभन्दा अरू कहीँ पनि बाँकी छैन। 7 वर्ष अगाडिदेखि त्यो ठाउँमा त म 10 पल्ट गइसकेको छु।
हजुर। अदालतका कुरा नगर्नुहोस्, अदालतले तपाईँलाई न्याय दिइसक्यो भनेर तपाईँले भनिसक्नुभयो नि त, तर अदालतले न्याय दिइसक्यो तपाईँलाई भन्नुहुन्छ भने तपाईँले आफूले अन्यायमा अरू कसैलाई पारेको छु जस्तो लाग्दैन भने त तपाईँले स्पष्ट रूपमा भन्न सक्नुपर्छ नि त अहिले।
राखिदिनु अर्को नम्बरबाट म मेरो छोरीलाई फोन गर्न नआउला। मैले अन्यायमा पारेको छैन सर।
हो, पार्नु भएको छैन भने स्पष्ट रूपमा भन्नुहोस्, हामीले बुझ्ने गरी भन्नुहोस्, भेट्न आउनुहोस् हाम्रो अफिसमा, हाम्रो यहाँ हङकङ। ल
मलाई आउन पर्ने त्यहाँ ऊ पनि छैन, आउन सक्ने क्षमता पनि छैन।
हो, क्षमता नभएको बेग्लै कुरा हो, आउन पर्ने आवश्यकता छैन भन्नुभयो भने चाहिँ तपाईँको कमजोरी देखिन्छ फेरि।
म आउन पऱ्यो भने कुनै दिन आउला। आइएम म त्यो बोल्न आवश्यक छैन मलाई अहिले भन्न खोजेको, म बोल्न सक्दैन।
हजुर।
मेरो छोरी बोल्छ है, म नम्बर दिन्छु।
ल।
त्यो पनि अफिसमा हुन्छ, भरे भोलि कहिले गर्नुपर्छ।
होइन, ठिक छ, यहाँ सुन्नुहोस् त, छोरीसँग भन्दा तपाईँसँग कुरा गरौँ।
गाह्रो भयो सर आजकल।
तपाईँलाई के लाग्छ, अन्जु उप्रेतीले 40 लाख पैसा र 3 कट्ठा जग्गा मैले पाउनु पर्यो भनेर यहाँ उजुरी हाल्नु भएको छ। अब यो तपाईँले उहाँलाई दिनुपर्ने हो कि होइन, ल भन्नुहोस् त। हेलो, काटिसक्यो। यही।
अब।